दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता, जो लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर काम गरिराख्नु भएको छ। अहिले यो अवस्था जेनजीहरूले आन्दोलन गर्नुभयो, यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले के गरिरहेको छ, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ उद्धव राजसँग। सर नमस्कार, स्वागत गरेँ।
हजुर नमस्ते, धन्यवाद।
तपाईँहरूले जेनजी आन्दोलनपछि जुन किसिमले राष्ट्रिय प्रजातन्त्र पार्टीले अडान लिएर अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन भनेर आलोचना भइरहेको छ, किन अगाडि बढ्न नसक्नु भएको तपाईँहरू?
राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि नबढेको भन्ने सूचना नै पहिला त त्यो मिथ्या सूचना हो। किनभने राष्ट्रिय राजनीतिको एउटा दृष्टिकोण बोकेको राजनीतिक दल भएका हिसाबले हामी कुनै पनि समयमा कुनै पनि बिन्दुमा जस्तोसुकै अप्ठ्यारो परिस्थिति देशलाई आए पनि हामी अविचलित रहेर आफ्ना मुद्दाहरूमा, आफ्ना विषयहरूमा हामी स्पष्ट छौँ। हामीले आफ्नो मार्गचित्र स्पष्टसँग तय गरेका छौँ। यद्यपि जेनजी आन्दोलन र त्यसको सेरोफेरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सक्रियता देखाएन वा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना माग स्थापित गर्नका निम्ति यही बेला सडकमा आउनु पर्थ्यो वा यही बेलामा धमिलो पानीमा माछा मार्न पर्थ्यो भन्ने जस्ता कुराहरू पनि कतिले भनेको सुनिन्छ। तर हामी के कुरामा स्पष्ट छौँ भनेर भन्दा जेनजी आन्दोलनले गरेको जुन एउटा परिवर्तन छ त्यो एउटा नवयुवा पुस्ताले गरेको परिवर्तन हो र त्यो पुस्ताले गरेको परिवर्तन र त्यो पुस्ताले गरेको क्रान्तिलाई हामीले आफ्नो हितका निम्ति उपयोग गर्ने भन्दा पनि त्यो क्रान्ति देशको हितमा हुन्छ कि हुँदैन भनेर खबरदारी गर्ने हो र त्यो कुरा हामीले गरिराखेका छौँ। हाम्रा पार्टीका शीर्ष नेताहरूले विभिन्न राजनीतिक चाहिँ भनौँ न विषयमा टिप्पणीहरू गरिराखेका छन्। हाम्रो कार्य सम्पादन समितिको बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण स्पष्ट पारिसकेको छ भने हाम्रा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उच्चस्तरीय राजनीतिक भेटघाटहरू, छलफलहरू गरिरहनु भएको छ र हामी जेनजी पुस्ताले गरेको क्रान्तिलाई सम्मान गर्दै यो क्रान्ति गलत दिशामा जान्छ वा यो क्रान्तिले चाहिँ जुन उद्देश्यका निम्ति नवयुवाहरू सडकमा आएका थिए त्यो उद्देश्य पुरा नगरेर फेरि प्रतिक्रान्तिकारीहरू नै, फेरि काङ्ग्रेस कम्युनिस्ट नै राज्य सत्तामा हाबी हुने अवस्था बन्छ कि भनेर हामी सजगताका साथ हेरी चाहिँ राखेका छौँ। र जेनजीहरूको भावनालाई चाहिँ फेरि मिसलिड गर्ने, जेनजीहरूलाई चाहिँ गलत दृष्टिकोणले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउने खालका क्रियाकलाप आजको सरकारमा बसेका व्यक्तिहरू वा जेनजी आन्दोलनका नाममा चाहिँ उदाएका केही व्यक्तिहरूले गरे भने त्यसको खबरदारी गर्ने र मुलुकलाई सही ट्र्याकमा लिएर आउने कामको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जुन खालको चाहिँ एउटा दृष्टिकोण र जुन खालको प्रक्षेपण नेपालको राजनीतिको सन्दर्भमा यस अगाडि नै गरेको थियो, 2 वर्ष अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले 2080 साल फागुन 9 गते, तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, हामीले के भनेका थियौँ भने 40वटा बुँदामा तत्कालीन प्रधानमन्त्री गणतन्त्रका चाहिँ पिता मानिने प्रचण्डलाई हामीले चाहिँ 40 बुँदे ज्ञापन पत्र बुझाएर हामीले के भनेका थियौँ भने तपाईँहरूले सुनियतले व्यवस्था लिएर आउनु भएको भए पनि, तपाईँहरूले असल नियतले यो व्यवस्था लिएर आउनु भएको भए पनि, वा तपाईँहरूलाई कसैले चाहिँ बोकाइदिएर तपाईँहरू यो व्यवस्था ल्याउनु भएको भए पनि, वा त्यो व्यवस्था तपाईँहरूले जुन सपना देखाउनु भयो त्यो व्यवस्था लिएर आउनका निम्ति नेपाली जनताहरूले जान अन्जानमा कतिपय अवस्थामा बलिदानी दिएको भए पनि त्यो व्यवस्था अब असफल भइसक्यो। यो व्यवस्थाले अब कुनै फङ्सन गर्दैन। यो व्यवस्थाले यो देशलाई प्रत्येक दिन खाडलमा हाल्ने, यो देशको चाहिँ राष्ट्रियतालाई कमजोर बनाउने, देशको अर्थतन्त्रलाई कमजोर बनाउने, देशको चाहिँ के हो भने युवाहरूलाई चाहिँ पलायन गराएर विदेशीको नोकर बनाउने र यो देशलाई चाहिँ एउटा बिन्दुमा गएर खण्डित गरेर यो देशको चाहिँ अस्तित्व नै नामेट गर्ने दिशामा अब तपाईँको व्यवस्था जाँदैछ। र नेपाली जनताहरू क्रान्तिका निम्ति, नेपाली जनताहरू एउटा विद्रोहका निम्ति तयार भएर बसेका छन्। यदि तपाईँहरूले यो विद्रोहलाई चाहिँ वा आजका जनताका आवाजहरूलाई दमित गर्न खोज्नुभयो र आज तपाईँहरूले ल्याएको व्यवस्था, तपाईँहरूको कथित व्यवस्थालाई तपाईँले पुलिस प्रशासनको आडमा टिकाउँछु भनेर त्यो कल्पना गर्नुभयो भने देश दुर्घटनामा जान्छ भनेर राप्रपाले भनेको थियो। तर राप्रपाले शान्तिपूर्ण रूपमा गरेको आह्वान, शान्तिपूर्ण रूपमा गरेको चाहिँ आग्रहलाई लत्याउँदा र काङ्ग्रेस र एमाले जस्ता विपरीत राजनीतिक विचार बोक्ने राजनीतिक दलहरूले आजको व्यवस्थाको दुरुपयोग गर्दै सत्तामा चाहिँ तपाईँको गएर नेपाली जनतालाई चाहिँ बहिष्कृत गर्दा, नेपाली जनतालाई चाहिँ एउटा बहिष्कृत अवस्थामा राखेर सत्ताको रसास्वादनमा लाग्दाखेरिमा आज जेनजीहरू सडकमा आए र देश आज खरानीमा परिणत भएको छ र खरानी टकटकाएर फेरि केही मानिसहरू उभिएर आज यो व्यवस्था र क्रान्तिका विपरीत आवाज उठाइरहेका छन्। त्यसलाई पनि राप्रपाले हेरिराखेको छ भने जेनजीहरूले कस्तो काम गरिरहेका छन् त्यसलाई पनि हामीले नजिकबाट निहालिरहेका छौँ।
ओके ओके, तपाईँहरूसँग आँट रहेनछ, तपाईँहरू युवाहरूसँग चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अध्यक्ष नभएर संयोजक बन्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति दिएर पन्छिनुभयो। नेकपा एमालेका अध्यक्षलाई चाहिँ कसैले हटाउन सकेन र तपाईँहरूका अध्यक्षलाई पनि कसैले पनि हटाउन सकेन। झापाली झापाली मिलेर यो देशलाई गर्न खोजेको के हो र तपाईँहरू युवाहरूले चाहिँ आफ्नो अध्यक्षको राजीनामा मान्न नसक्ने आँट किन? पुरानाले त गर्न सकेनन् भनेर त यो जेनजी विद्रोह भएको होइन र?
होइन, यसमा राष्ट्रिय राजनीतिको सन्दर्भमा राजनीतिक नेतृत्वको पुस्तान्तरणको बहस असाध्यै सान्दर्भिक छ र यसमा पनि यसको पनि नेतृत्व राप्रपाले गरेको हो। म यहाँलाई स्मरण गराउन चाहन्छु, आज नेकपा एमालेको अध्यक्षमा केपी ओली दोहोरिरहँदा र उनले सत्ता पार्टीको सत्ता छोड्न नचाहिरहँदा शेरबहादुर देउवाले चाहिँ दुई कार्यकाल सभापति चलाएर पाँचौं पटक यो देशको प्रधानमन्त्री चलाएर पनि असफल भएर लज्जास्पद तवरबाट राजनीतिबाट बिदा लिइरहँदा र प्रचण्ड 3 दशक 3.5 दशकभन्दा बढीदेखिबाट माओवादीको वा उनले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा रहिरहँदाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो एउटा मात्रै पार्टी हो जसले अघिल्लो 2078 सालको महाधिवेशनमा आफ्ना पार्टीका तत्कालीन अध्यक्ष कमल थापाका विरुद्ध विद्रोह गरेको थियो। त्यो भनेको के हो भने आज जेनजीले गरेको क्रान्ति वा आज परिवर्तन चाहनेहरूले भनिरहेको राजनीतिक दलको नेतृत्वमा हुनुपर्ने पुस्तान्तरण बहस मात्र भइरहेको छ आज, तर राप्रपाले त्यो कार्यान्वयन गरेर देखाइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै पहिले पहिले के मान्छेलाई के लाग्थ्यो भने यो त सम्भ्रान्तहरूको पार्टी हो, यो त सामन्तहरूको पार्टी हो, यो चाहिँ के हो भने भनौँ न सम्पन्नशालीहरूको पार्टी हो, यो त शासकहरूको पार्टी हो भन्ने एउटा।
हो त, सम्पन्नशालीको पार्टी त हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीमा गरिबका नेताहरू कहाँ छन्? त्यहाँ को छन् गरिबहरू? सबै धनी धनी छन्। र तपाईँकै अध्यक्षको कुरा गर्दाखेरि चाहिँ ललितपुरमा ठुल्ठुलो घर बनाइराख्नु भएको छ, त्यो पैसा कहाँबाट आयो अध्यक्षको? एउटा राजनीति गरेको, जीवनभर राजनीति गरेको व्यक्तिले काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा घर बनाउन सक्छ? अनि सम्भ्रान्तको हुने खानेको पार्टी नभनेर के चाहिँ भनिदिनु पर्यो भन्नुहोस् त?
यसमा म तपाईँलाई प्रष्टताका साथ भन्छु, तपाईँले सही प्रश्न उठाउनु भयो। म यसलाई दुईवटा खण्डमा विभाजन गरेर उत्तर दिन्छु। पहिलो खण्डमा मैले उत्तर दिइराखेको थिएँ, यो सब सम्भ्रान्तहरूको पार्टी, सुकिला मुकिलाहरूको पार्टी भन्ने एउटा जो मान्यता थियो, त्यो मान्यतालाई भत्काएर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्र त्यस्तो पार्टी हो जुन पार्टीमा कुनै बेला एउटा साधारण सदस्य भएको, एउटा कुनै बेला एउटा वडाध्यक्षको उम्मेदवार भएर वडाध्यक्ष जितेर चलाएको मान्छे राप्रपाको अध्यक्ष भएको छ। मलाई देखाइदिनुहोस् काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीमा जुन पार्टीमा एउटा वडाध्यक्ष छोडिदिनुहोस्, एउटा जिल्ला कमिटीको अध्यक्ष भएको मान्छे पार्टीको अध्यक्ष भएको इतिहास छ? राप्रपामा मात्रै छ। राप्रपाको तपाईँले हेर्नुहोस् 2048 साल 54 सालको वडाध्यक्ष हुन् राजेन्द्र लिङ्गदेन, झापाको गोलधापका। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्यो भनेर भन्दा आफ्नो पार्टीका निम्ति, आफ्नो विचार र सिद्धान्तका निम्ति पहिलो दिनदेखि नै भुइँमा बसेर भुइँ मान्छेहरूसँग सङ्घर्ष गरेर भुइँ मान्छेहरूसँग मिलेर चाहिँ एउटा सङ्घर्ष चलाएको र वडाध्यक्ष हुँदै राष्ट्रिय राजनीतिमा स्थापित भएको राजेन्द्र लिङ्गदेनलाई नेतृत्वमा चयन गर्यो मात्रै होइन, यस अगाडि चाहिँ जुन व्यक्तिहरूले, जुन प्रवृत्तिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ड्राइभ गरिराखेको थियो र जुन व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा उनीहरूको ठुल्ठुलो चाहिँ तपाईँको तस्बिर थियो, उनीहरूको ठुल्ठुलो परिचय थियो, उनीहरू मन्त्री भइसकेका, उपप्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई समेत तपाईँको पाखा लगाएर एउटा झापाको एउटा लिम्बूको छोराले राष्ट्रिय राजनीतिमा राप्रपाको अध्यक्ष भएर स्थापित भएको छ।
सुन्नुहोस् न, ठिक छ, ठिक छ, अध्यक्ष हुनुभयो उहाँ, एकछिन एकछिन एकछिन, उहाँ अध्यक्ष हुनुभयो, वडा अध्यक्षदेखि पार्टीको अध्यक्षसम्म बन्नुभयो र उप प्रधानमन्त्री पनि बन्नुभयो उहाँ चाहिँ, हो यही सरकारको एक गणतन्त्रमा गएर उप प्रधानमन्त्री पनि बन्नुभयो।
म पैसाको
राजनीतिक बाहेक तपाईँको अध्यक्षको पेसा के हो ल यति चाहिँ भनिदिनुहोस्, भनिदिनुहोस् न।
होइन, म प्रश्न म त्यसैमा आउँदैछु।
राजनीतिक बाहेक उहाँको पेसा व्यवसाय के हो जसले ललितपुरमा घर बनाउँदै हुनुहुन्छ?
होइन होइन, म भन्छु, सुन्नुहोस्, म तपाईँलाई प्रष्टसँग भन्छु, म तपाईँलाई के भन्छु भनेर भन्दाखेरिमा दुईवटा कुरा यसमा पनि मैले अघि दोस्रो उत्तर दिन पाइनँ, यसैमा जोडेर भन्छु। एउटा कुरा सैद्धान्तिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आजको जस्तो ढोँगी कम्युनिस्टहरू जस्तो होइन है, यसलाई गम्भीर रूपमा तपाईँहरूले बुझ्नु होला दर्शकहरूले पनि। हामी किन ढोँगी होइन भनेर भन्दा आजका कम्युनिस्टहरूले के एउटा भाष्य देशमा स्थापित गरायो भने सबैभन्दा मैलो लुगा लगाएर हिँड्ने चाहिँ क्रान्तिकारी, सबैभन्दा झुत्रो झाम्रो हुने क्रान्तिकारी, केही पनि काम नगर्ने, तपाईँका चाहिँ चन्दाका नाममा उद्योगी व्यवसायीसँग पैसा असुलेर खाने, श्रीमती छोराछोरी पाल्ने चाहिँ क्रान्तिकारी, राष्ट्रिय चाहिँ भनौँ न उद्योगमा कुनै उत्पादनमा कुनै योगदान नगर्ने, कुनै पेसा नगर्ने, कुनै व्यवसाय नगर्ने, कसैलाई रोजगारी सिर्जना नगर्ने, कर सिर्जना नगर्ने, राज्यलाई कर नतिर्ने, राज्यलाई राजस्व नतिर्ने तर ठुल्ठुला समाजवादका कुरा गर्ने अनि मजदुरको अधिनायकत्व भन्ने, सर्वहाराको अधिनायकत्व भन्ने र अनि दलालहरूसँग चाहिँ पैसा उठाएर खानेहरू चाहिँ आज क्रान्तिकारी ठहरिए। हो, तिनीहरूलाई सोध्नुहोस् तपाईँले त्यो प्रश्न कि तपाईँले घर कहाँबाट बनाउनु भयो भनेर।
सर, तिनीहरूलाई पनि सोद्धाखेरि तपाईँहरूप्रति पनि त्यो प्रश्न आउँछ, तपाईँहरूको पनि जवाफ हुन आवश्यकता छ।
तर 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 राष्ट्र आउँछ, म उत्तर दिँदैछु, त्यो म उत्तर दिन्छु र म निर्भयका साथ उत्तर दिन्छु। पहिला तिनीहरूलाई त्यो प्रश्न सोध्नुहोस् जसले उद्योगी पुँजीपतिहरूलाई घृणा गर्न सिकायो, जसले चाहिँ उद्यम गर्नु, व्यवसाय गर्नु, पेसा गर्ने विषयलाई चाहिँ घृणा गर्न सिकायो र केही पनि काम नगरेर दिनभरि हल्लिएर हिँड्ने र नेताका झोला बोकेर हिँड्नेहरूलाई क्रान्तिकारी भन्न सिकायो। पहिला तिनीहरूलाई यो प्रश्न सोध्नुहोस्। अब राप्रपाकोमा आउँछु। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कुनै चाहिँ तपाईँको साम्यवादको चाहिँ बिणा बजाएर हिँड्ने पार्टी होइन, कुनै समाजवादको अमूर्त बाजा बजाएर हिँड्ने पार्टी होइन।
तर यति धेरै भूमिका नबाँधेर ठ्याक्कै भनिदिनु, मेरा पार्टी अध्यक्षले यो गर्नुहुन्छ, मेरा पार्टी अध्यक्षको काम यो हो भनेर ठ्याक्कै भनिदिनुहोस् न, ठिकै भनिदिनुहोस् न।
सुन्नुहोस् न, म होइन प्रश्नै भन्छु नि, होइन प्रश्न तपाईँलाई होइन तपाईँलाई किन मैले यो होइन पृष्ठभूमि किन बुझाएको हो भनेदेखि चाहिँ हामी एउटा उदारवादी राजनीतिक दल हो क्या। तपाईँले के बुझ्नु पर्यो भने हामी चाहिँ उदारवादी एउटा पुँजीवादी राजनीतिक दल हो। त्यो राजनीतिक दलले चाहिँ के भन्छ भनेर भन्दा कुनै पनि व्यक्तिले राजनीतिलाई चाहिँ पेसाका रूपमा लिनु हुँदैन र राजनीति सँगसँगै आफ्नो उद्यम, आफ्नो व्यवसाय, आफ्नो पेसा पनि अगाडि बढाउनुपर्छ।
त्यही त भनिदिनुहोस् न, भनिदिनुहोस् न।
काङ्ग्रेस, म भन्दैछु भन्न, काङ्ग्रेस होइन, काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले के गरे भने जीवनभरि कुनै उद्यम गरेनन्, कुनै पेसा गरेनन्, कुनै व्यवसाय गरेनन्। जब राज्य सत्ता हासिल भयो त्यसपछि उनीहरूले देशलाई चाहिँ दोहन गरे, धमिराले जस्तो नष्ट गरे। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष मात्रै होइन, तपाईसँग अहिले बोलिरहेको केन्द्रीय सदस्यसँग पनि आफ्नो एउटा उद्यम छ, पेसा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग थुप्रै व्यवसायमा उहाँ जोडिनु भएको छ। अब मैले उहाँको चाहिँ व्यक्तिगत सम्पत्ति कमाउन पाउने स्वतन्त्रताको म उच्च सम्मान गर्छु र राष्ट्रिय प्रजातन्त्र पार्टी हरेक व्यक्तिको पैसा कमाउन पाउने स्वतन्त्रताको सम्मान गर्छ। हो, तपाईँहरूले अब गएर खोज्नुहोस् न, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको के के पेसा रहेछ, झापामा कतिवटा व्यवसाय रहेछ।
ए हजुर, तपाईँ केन्द्रीय सदस्य भन्नुहोस् न, मैले भनिरहेको छु त तपाईँलाई, केन्द्रीय सदस्य तपाईँ उहाँको पार्टीको केन्द्रीय सदस्य तपाईँ भनिदिनुहोस् न।
उनले सुन्नु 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 सुन्नुहोस्, उनले सुन्नुहोस्,
मैले तपाईँले भूमिका नबाँधिकन मेरा अध्यक्षका यी व्यवसाय छन् भनिदिनुहोस् न।
होइन भूमिका होइन, उहाँका व्यवसायहरू होइन, सुन्नु सुन्नु, उहाँका थुप्रै व्यवसायहरू छन्। उहाँको चाहिँ सुनको व्यवसाय छ, उहाँको चाहिँ जग्गा जमिनको व्यवसाय छ, उहाँको चाहिँ यस अगाडि चाहिँ तपाईँले चाहिँ गर्नुभएको हेर्नु पनि भएको होला, उहाँले चाहिँ होटल चलाउनु भएन कि, उहाँले गाडी चलाएर हिँड्नु भएन कि। श्रमजीवी वास्तवमा कुनै यो देशमा आजका राष्ट्रिय राजनीतिक दलका अध्यक्षहरूमध्ये यदि कुनै मात्रै एउटा मात्रै अध्यक्ष चाहिँ श्रमजीवी छ साँचो रूपमा, कम्युनिस्टहरूले भनेको श्रमजीवी भनेको त यी त दलालहरू हुन्, यी त पुँजीपतिसँग शोषण गरेर खानेहरू हुन्। तर हाम्रो पार्टीको अध्यक्ष मात्र होइन, सबै नेताहरूले के कुरा हामी स्पष्टसँग मान्छौँ भने राजनीतिलाई पेसाका रूपमा लिँदा यो 30 वर्षमा देश ध्वस्त भयो र राप्रपाको अध्यक्षले उहाँले सार्वजनिक रूपमा भनिसक्नु भएको छ, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज ललितपुरमा घर बनाउँदै गर्दा ललितपुरमा उसले घर बनाएको विषय र उसले कहाँबाट पैसा ल्यायो गएर खोज्नुहोस् न तपाईँहरू, सबैसँग स्वतन्त्रता छ त। राजेन्द्र लिङ्गदेनले नभए भ्रष्टाचार गरेर ल्यायो कि, नभए कसैसँग चाहिँ लुटपाट गरेर ल्यायो कि, वा पार्टीले चाहिँ उसलाई पैसा दियो कि, खोज्नुहोस् न तपाईँहरूले। तर राजेन्द्र लिङ्गदेनले के स्पष्टसँग भनेको छ भने म यो देशमा राजनीतिलाई पेसाका रूपमा नभएर समाजसेवाका रूपमा लिने मान्छे हो र एउटा राजनीतिक दलको कार्यकर्ताले जीवनभर होल टाइमर राजनीति गर्ने भन्ने कम्युनिस्टको आज मान्यताले गर्दा देश खरानी भयो र राजनीतिक दलका नेताहरू भ्रष्ट भए, सत्तामा पुग्न नपाउँदै सात पुस्ताका निम्ति कमाए। तर के राप्रपाका नेता कार्यकर्ता सत्तामा नजाँदा पनि घर बनाउन सक्छन्, किनभने कमाएर बनाउँछन् नि, पैसा तिरेर, पैसा चाहिँ खर्च गरेर बनाउँछन्।
सर,
तपाईँको चाहिँ के गर्ने भनेर भन्दाखेरिमा राज्यलाई कर तिरेर कमाउँछन् र उनीहरूको पेसा व्यवसाय यदि गलत छ भने वा उनीहरूले पैसा कमाएको स्रोत गलत छ भने त तपाईँहरू जानुहोस्, त्यसलाई खोज्नुहोस्।
म तपाईँलाई एउटा सामान्य उदाहरण दिएर भन्न चाहन्छु। हामी युवाहरू राष्ट्रभक्त, देशप्रेमी, हामीभन्दा धेरै देशप्रेमी कोही पनि छैन होला, हामीभन्दा धेरै राष्ट्रभक्तिको गान गाउने कोही पनि छैन होला। काँधमा हामीले राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन जान्छौँ, काँधमा राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय गीत जलाउन जान्छौँ, काँधमा राष्ट्रिय झन्डा बोकेर मान्छे मार्न जान्छौँ, काँधमा राष्ट्रिय झन्डा बोकेर चोर्न जान्छौँ। हामी पनि राष्ट्रवादका कुरा गर्छौँ। अस्तिकै घटनाहरू पनि देखाएका छन्। पार्टीले गर्ने राष्ट्रवादका कुरा पनि तिनै ढुङ्गी नै हुन्। तपाईँले भन्नुभयो नि पेसा, व्यवसाय, काम कारबाहीहरू भनिराख्नु भएको छ नि, यो सत्य हो नि। घाँटीमा राष्ट्रिय झन्डा बोकेर चोर्न गएको पनि सत्य हो नि, सत्य हो नि।
त्यो घाँटीमा
अस्ति चोरेको सुन्नुहोस् न, अस्ति चोरेका सत्य हुन् नि, हामी युवाहरूले गरेका छौँ नि, स्वीकार्नुहोस्। अरूलाई मात्र दोष दिएर हुँदैन, हामी आफैलाई पनि स्वीकार्न सक्नुपर्छ। र तपाईँको पार्टी अध्यक्षले जसरी भनिराख्नु भएको छ, तपाईँले व्यापार व्यवसायमा लाग्नु भएको छन्, यो देशलाई राम्रो बनाऊ भनेर कसैले भनिरहेको छैन, एकले अर्कालाई गाली मात्रै गरिरहेको छ। गाली गरेर मात्र देश बन्छ सर?
होइन, यसलाई प्रष्टसँग के बुझ्न जरुरी छ भने यो घाँटीमा झन्डा बेरेर देश जलाउन हिँड्ने मान्छेहरू तपाईँले भन्नुभयो नि, त्यो तपाईँले असाध्यै राम्रो बिम्ब प्रयोग गर्नुभयो। किनभने अहिले पछिल्लो समय एउटा के मान्यता स्थापित भएको छ भने यो मलाई लाग्छ अघिल्लो चुनावदेखिबाट चाहिँ यो राष्ट्रिय झन्डालाई दुरुपयोग गरेर यहाँको घरि चाहिँ तपाईँको यता बान्ने गरी कहाँ टाउकोमा बान्ने गरी चाहिँ यो राष्ट्रिय झन्डाको दुरुपयोग नगरौँ। अहिलेका गृहमन्त्री पनि अस्ति तपाईँको पशुपति आर्यघाटमा चाहिँ जेनजी आन्दोलनका शहीदहरूको चाहिँ भनौँ न उनीहरूको चाहिँ अन्तिम क्रिया गर्न जाँदै गर्दाखेरिमा मलाम जाँदै गर्दा उहाँले घाँटीमा राष्ट्रिय झन्डा बेर, यो राष्ट्रिय झन्डाको दुरुपयोग किन भइराखेको छ, म यो प्रश्न सोध्न चाहन्छु। किनभने सुन्नुहोस्, अनि अर्को कुरा होइन, राष्ट्रिय राजनीति अनि झन्डा घाँटीमा बेरेर राष्ट्रवादी भइँदैन।
तपाईँहरू यो दुरुपयोग कसले गरे भने तपाईँहरूको पार्टी कार्यकर्ताहरूले सुरु गर्नुभयो त।
एउटा कुरा तपाईँले बुझ्न जरुरी छ, झन्डा घाँटीमा बेरेर झन्डा फहराएर राष्ट्रवादी हुँदैन। राष्ट्रवादी भनेको तपाईँको भित्र मनमा हुनुपर्छ। तपाईँले यो देश निर्माण गर्न, यो देशको चाहिँ भनौँ न देशलाई चाहिँ एउटा सही दिशामा लिएर जानका निम्ति कति योगदान गरिरहनु भएको छ र कति इमान्दारितापूर्वक प्रयत्न गरिरहनु भएको छ भन्ने प्रश्न आउँछ। र जहाँसम्म जल्ने जलाउने कुरा गर्नुभयो त्यो प्रश्न मलाई तपाईँले नसोध्नुहोस्, त्यो प्रश्न कसलाई सोध्नुहोस् भनेर भन्दा यो देशमा क्रान्तिका नाममा जसले आगो लाउन सिकाए, यो देशमा क्रान्तिका नाममा मान्छे मार्न जसले सिकाए, यो देशमा क्रान्तिका नाममा ब्याङ्क लुट्न जसले सिकाए, यो देशमा क्रान्तिका नाममा चाहिँ तपाईँका श्रीमतीसँग छोडेर सुतिरहेका श्रीमान र आमाको काखमा रहेको दुधे बालकलाई खोसेर मार्न जसले सिकाए, यो देशलाई चाहिँ दशकौं दशक युद्धमा धकेल्ने, द्वन्द्वमा धकेल्ने, यो देशलाई चाहिँ एउटा विदेशीहरूको क्रियास्थल बनाउने, विदेशीले चाहिँ भनेका अनुसार विदेशीले बोकाएको भारी बोकेर यहाँनिर आएर तथाकथित वादहरू लाद्ने, तथाकथित चाहिँ तपाईँका व्यवस्थाहरू लाद्ने र यो देशलाई चाहिँ 30औं वर्ष खरानी बनाइसकेपछि, 30औं वर्ष द्वन्द्वमा धकेलिसकेपछि अन्तिममा आएर देश खरानी हुँदै गर्दाखेरिमा पनि तपाईँको त्यो खरानी माथि टेकेर चाहिँ अहङ्कार छोड्न नखोज्नेहरूलाई तपाईँले यो प्रश्न सोध्नुहोस् कि तपाईँले चाहिँ यो जल्ने जलाउने कामलाई किन प्रश्रय दिनुभयो।
सुन्नुहोस्, एकैछिन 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 एकैछिन,
नत्र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा मात्रै पार्टी हो जसले आफ्नो जीवनमा कुनै पनि बेला द्वन्द्वको सहारा लिएको छैन, कुनै पनि बेला हिंसाको सहारा लिएको छैन। सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, दार्शनिक रूपमा हामी कहिले पनि हिंसालाई चाहिँ राजनीतिको माध्यम हो भनेर हामी विश्वास गर्दैनौँ। तर आजका काङ्ग्रेस, एमाले, माओवादी सबै हत्या हिंसामा सबै मान्छे काटेर टाउको गिणेर बम चाहिँ तपाईँका पड्काएर ब्याङ्क लुटेर मान्छे मारेर एम्बुस हालेर यो देशलाई तहस नहस बनाएर यहाँ आएकाहरूले आज फेरि राप्रपालाई क्वेसन सोध्ने, राप्रपालाई चाहिँ तपाईँले आरोप लगाउने, हत्या हिंसाको चाहिँ जवाफदेही राप्रपा हुनुपर्छ भन्नुभयो भने यो सबैभन्दा ठुलो त्रुटि हुन्छ र आजका मानिसहरूले यो कुरा पत्याउन तयार छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि हत्या हिंसा गर्ने चाहेको हो भने आज यी काङ्ग्रेस कम्युनिस्टको भागाभाग भइसक्थ्यो, तर हामी त्यो गर्दैनौँ।
तपाईँले यो भनिराख्दाखेरि नेकपा माओवादी केन्द्रका एकजना शीर्ष नेताले फेसबुकमा स्ट्याटस लेख्नुभएको थियो, राजावादीहरूले आफ्ना कार्यकर्ताहरू पठाएर देशलाई तहस नहस बनाए, सिंहदरबार जलाए, तर नारायणहिटी जलेन, निर्मल निवास जलेन, सबै नेताका घरहरू जलाउने तपाईँहरू हो। अहिले तपाईँले भन्दै हुनुहुन्छ हामी यो द्वन्द्व यतातिर हामी चाहँदैनौँ, तपाईँहरूकै पार्टी कार्यकर्ता पठाउनु भयो भनेर त माओवादीकै नेताहरू तपाईँहरूलाई भनिराख्नु भएको छ त।
होइन, माओवादीले के भन्छ भन्ने कुरालाई आज सिरियसली लिन पर्दैन।
अनि माओवादीले के भन्छ भन्ने कुरा जनताले बुझ्नुपर्ने, तपाईँले भनेको कुरा मात्रै सत्य हो त त्यसो भए?
होइन, माओवादीले के भन्छ भन्ने कुरालाई त सुन्नुहोस्, होइन, माओवादीले के भन्छ भन्ने कुरालाई आज सिरियसली लिनु जरुरी छैन, किनभने माओवादीले निर्माण गरेको व्यवस्था आज खरानी भइसक्यो। तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, प्रचण्डहरू कराउँदै गर्न सक्नुहुन्छ, माओवादीका अलिअलि मान्छेलाई त्यो ह्याङओभर हुनसक्छ, त्यो ह्याङओभर कराउँदै गर्न सक्नुहुन्छ। जहाँसम्म देश जलाउने कुरा छ, देश जलाउने कुरा मैले अघि स्पष्टसँग भने त्यो उहाँहरूले सिकाएको संस्कार हो, त्यो राप्रपाको संस्कार होइन। जहाँसम्म नारायण हिटी जलेन, निर्मल निवास जलेन भनेर भन्दै गर्दा के उहाँहरूले चाहनुभएको निर्मल निवास जलोस् भनेर, नारायण हिटी जलोस् भनेर? अस्ति राजालाई फालेर तपाईँहरूले दिल्लीमा लगेर जुन सार्वभौम सत्ता बुझाउनु भयो, तपाईँले विदेशीमा जसको पाउमा लगेर तपाईँले नेपालको सार्वभौम सत्ता बुझाउनु भयो, अखण्डता बुझाउनु भयो, नेपालको सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचानलाई बुझाउनु भयो, आज त्यही शक्तिले चाहिँ तपाईँहरूकोमा आगो लगाएको हुनसक्छ नि। त्यो कुरा तपाईँ बुझ्नुहुन्न। तपाईँले आज पनि राजालाई दोष देखिरहनु भएको छ। राजाको दरबार किन जलाउँछ नेपाली नागरिकले? जुन देश आज यहाँ छ र आज नेपालको जुन पहिचान छ त्यो प्रचण्डले बनाएको हो, प्रचण्डका भाउले बनाएको हो, केपी ओलीहरूले बनाएको यो देश राज संस्था र नेपाली जनता मिलेर बनाएको हो। र नेपाली जनता त्यति मूर्ख छैन जसले आफ्ना पूर्वजहरू मिलेर बनाएको देशको एउटा सार्वभौम सत्ताको प्रतीक तपाईँको राजदरबारलाई गएर जलाओस्, निर्मल निवासलाई गएर जलाओस्।
एउटा अभिभावकका रूपमा, एउटा अन्तिम आशाको केन्द्रका रूपमा, एउटा चाहिँ अन्तिम चाहिँ तपाईँको सञ्जीवनी बुटीका रूपमा नेपालको चाहिँ स्थायित्वका निम्ति अब एउटा राज संस्था मात्रै बाँकी छ भन्ने कुरा आज युनिभर्सिटी पढेका युवाहरूले बुझेका छैनन्, आजका जेनजी, आजका इन्फर्मेसन टेक्नोलोजीमा पहुँच हुने जेनजीहरूले बुझेका छैनन्। अनि यिनीहरू माओवादीहरूलाई यिनीहरूले जलाए, यिनीहरूले त यिनीहरूको त पृष्ठभूमि नै जलाउने हो, मार्ने भत्काउने होइन, यिनीहरूको त पृष्ठभूमि नै त्यो हो। अनि आज चाहिँ के हो भने उनीहरूका घरहरू जल्दै गरेको तपाईँहरूले सहन सक्नु भएन। तपाईँहरूले चाहिँ कतिलाई चाहिँ सामन्ती बनाएर लहेट्नुभयो गाउँबाट। तपाईँले आज माओवादी 10 वर्ष द्वन्द्वका बीचमा जुन खालको अप्राकृतिक र अव्यवस्थित र असन्तुलित बसाइसराईको अवस्था सिर्जना भयो, आज त्यसका कारणले आज देश यो अवस्थामा पुगेको। यसलाई कसैले विश्लेषण गरेको छ? आज गाउँ उजाडिएका छन्, गाउँमा गाउँका खेतहरू बाँझा भएका छन्, गाउँका चाहिँ बुट्यानहरू आज रुख भएर गाउँमा चाहिँ तपाईँको एउटा मान्छे बस्न सक्ने अवस्था छैन। गाउँमा आज बाँदर आतङ्क भएको छ, गाउँमा एकजना मान्छे बस्न सक्दैन, खेती गरेर खान सक्दैन। गाउँका मान्छे भए पनि नभए पनि काठमाडौँमा वा सहरमा आएर एउटा डेरा लिएर एउटा सङ्कुचित भएर एउटा चाहिँ जीवन बाँच्न पर्ने अवस्था छ। मान्छे चाहिँ सके सहरमा, नसके चाहिँ तपाईँको चाहिँ नजिकको सहरमा वा सके विदेशमा पलायन हुनुपर्ने अवस्था सिर्जना गराएर यो आज बसाइसराईका कारणले यो खालको चाहिँ व्यवस्था सिर्जना भएको छ भने त्यो कसको दोष हो? त्यो माओवादीको दोष हो
अनि माओवादीको प्रचण्डको घर जल्दै गर्दाखेरि राजा ज्ञानेन्द्रको निर्मल निवास नजल्नुको कारण चाहिँ के हो त त्यसो भए? नारायणहिटी नजल्नुको कारण के हो त त्यसो भए?
होइन।
कसले बचाएको? तपाईँहरू गएर बचाउनु भयो?
हिजो नेपाली जनताले के भन्ठाने भने काङ्ग्रेस एमाले माओवादीको प्रशिक्षण र उनीहरूले छरेको भ्रमका कारणले हो न हो यो देश त राजाकै कारणले बिग्रेको रहेछ भनेर 62-63को आन्दोलनमा के भयो थाहा छ? राजाका विरुद्ध नारा लाग्यो, राजालाई देश छोड्नका निम्ति चाहिँ तपाईँको नारा लगाइयो, राजालाई गाली गरियो, राजाको कुरा काटियो, राजाका लागि राजाले बनाएका संरचनाहरूमा ढुङ्गा हानियो। तर आज जनताले के बुझ्यो भनेर भन्दा यो देश त राजाले बिगारेको होइन रहेछ, यो देश त यहाँ भएको राजाका कारणले रहेछ। आज देशका चाहिँ सारा संरचना जे छ त्यो त राजाको बेलामा बनेको रहेछ। अन्तर्राष्ट्रिय सम्बन्ध होस् वा नेपालका चाहिँ इन्स्टिट्युसनहरू होस्, फाउन्डेसनहरू होस्, यो सबै राजाको पालामा बनेको रहेछ। र आज पनि श्रीपेज नलागेको राजा यो देशमा बसेका कारणले यो देश आज विदेशीको चाहिँ पाउमा जान नसकेको रहेछ, नत्र त यिनीहरूले त अस्ति नै पठाउने रहेछन्। यो देशको सबैभन्दा ठुलो चाहिँ तपाईँको के हो भने खलनायक त प्रचण्ड रहेछ। त्यस कारणले अब घर हामीले चाहिँ नारायणहिटी जलाउने होइन, अब हामीले निर्मल निवास जलाउने होइन, अब हामीले जलाउने भनेको प्रचण्डको घरहरू हो, प्रचण्डले बोकेका अहङ्कारहरू हो, प्रचण्डले यो नेपाली जनतामाथि गरेको चाहिँ बेमानी र नेपाली एउटा इतिहासमाथि गरेको अपराधलाई जलाउने हो भनेर आज उनको घर जलाउन गएका उन नेपाली जनताले यदि राप्रपाका कोही कार्यकर्ताले जलाएको छ भने, तपाईँहरूको हुती छ भने समातेर थुन्नुहोस् न, किन तपाईँहरू अँध्यारोमा ढुङ्गा हान्नुहुन्छ? अँध्यारोमा ढुङ्गा हानेर बस्न तपाईँहरूलाई सुविधा छैन। यो जलेको कारण जलायो कसले? व्यक्तिगत रूपमा आगजनीमा को सहभागी भयो त्यो कानुनको विषय होला, त्यसमा छलफल होला, भोलि चाहिँ कानुनी निरूपण होला। तर एउटा कुरा चाहिँ के तपाईँहरूले बुझ्नुपर्छ र तपाईँहरू कुन अपराधबाट तपाईँहरूले मुक्ति पाउनुहुन्न भने यो देश जल्ने अवस्था बनाएको कसले हो? राजा ज्ञानेन्द्रले हो। यो देश जल्ने अवस्था बनाएको कसले? राप्रपाले हो। यो देश जल्ने अवस्था बनाएको प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले हो। र यो देश जलिसकेपछि, यो देश खरानी भइसकेपछि हाम्रा पूर्वजदेखि हामीसम्मले रगत पसिना गरेर तिरेको करबाट सिर्जित भएका सम्पत्तिहरू जलिसकेपछि खबरदार अझै पनि तपाईँ चाहिँ मुन्टो उठाएर, अझै पनि खरानीमा टेकेर, खरानी नै खरानी भएको हात लिएर, खरानी नै खरानी भएको खुट्टा लिएर, रक्ताम्य हात लिएर दशौं वर्षको युद्ध, दशौं वर्षको चाहिँ तपाईँको चाहिँ हत्या हिंसाको बलमा आउनुभएका तपाईँहरू अझै पनि राज्य सत्तामा फर्किने, अझै पनि चाहिँ यो जेनजी आन्दोलन पछाडि पनि हामी नै हौँ भन्ने अहङ्कार तपाईँहरूभित्र छ भने त्यो अहङ्कार जलाउनका निम्ति फेरि पनि मानिसहरू एकताबद्ध हुनेछन् र त्यसका निम्ति अहिले तयारी भइराखेको छ। जेनजी आन्दोलन भयो, अब क्रान्ति भयो, सकियो, अब चाहिँ ठुलो परिवर्तन आयो भनेर कोही बसेको छैन। राष्ट्रवादीहरू प्रत्येक दिन हेरिराखेका छन्, नजिकबाट निहालिराखेका छन् तपाईँहरूका कर्तुतहरू, तपाईँहरू कसरी मुन्टो उठाउन खोजिरहनु भएको छ, तपाईँहरू फेरि चाहिँ प्रतिक्रान्ति कसरी गर्न खोजिरहनु भएको छ। यदि त्यस्तो भयो र देश फेरि पछाडि फर्किने, फेरि यही काङ्ग्रेस एमाले माओवादीकरण हुने अवस्था सिर्जना भयो भने यो देशका कुनै पनि राष्ट्रवादीहरू चुप लागेर बस्ने छैनन्। हामी फेरि एउटा सङ्घर्षका निम्ति तयार हुनेछौँ।
कहिलेबाट सङ्घर्ष गर्दै हुनुहुन्छ? राजा ज्ञानेन्द्रलाई गद्दीमा बसाल्नका निम्ति सडक सङ्घर्ष कहिलेबाट गर्दै हुनुहुन्छ?
राज संस्थाको पुनर्बहाली गर्नका निम्ति हामीले बारम्बार भनिराखेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीका निम्ति राजा ल्याउन लागेको होइन।
कसका निम्ति हो त?
हामीले ल्याउन लागेको राजा भनेको नेपालका निम्ति, नेपालीका निम्ति, नेपालको इतिहासको जगेर्ना गर्नका निम्ति, नेपालको सार्वभौम सत्ताको जगेर्ना गर्नका निम्ति, नेपालको राष्ट्रिय अखण्डताको जगेर्ना गर्नका निम्ति, नेपालमा भएको जात जाति समुदाय बीचको सहिष्णुतालाई प्रवर्धन गर्नका निम्ति, नेपालको भाषा, धर्म, संस्कार, संस्कृतिलाई जुगौँ जुगसम्म एउटा नेपालको पहिचानका रूपमा, नेपालको एउटा सिग्नेचरका रूपमा, नेपालको एउटा वैभवका रूपमा चाहिँ हामीले दीर्घकालसम्म लिएर जानका निम्ति त्यो राज संस्था भन्ने संस्थालाई हामीले अपरिहार्य संस्थाका रूपमा भनेका हौँ र यो गर्नका निम्ति हामीले आज जे भनिराखेका थियौँ त्यो समयक्रमले पुष्टि गर्दै गइरहेको छ। आज काङ्ग्रेसका नेताहरू खुलेर देशमा राजासहित सबै अट्ने व्यवस्था गरौँ भनेर भन्न थालेका छन्। पूर्व मन्त्री गोपालमान श्रेष्ठले केही दिन दुई दिन अगाडि मात्रै उहाँले चाहिँ वक्तव्य दिनुभएको छ, राजादेखिबाट सबै राजनीतिक दल हटाउने व्यवस्था गरौँ। त्यो हामीले आज भनेको हो। हामीले राप्रपाले भन्दै गर्दा तपाईँहरू प्रचण्डको टाङमुनि छिर्रहनु भएको थियो। राप्रपाले राजादेखिबाट चाहिँ माओवादीसम्म अट्ने, बीपीले समेत चाहिँ तपाईँको राजा र मेरो घाँटी जोडिएको छ भनेर नेपालको राष्ट्रियताका निम्ति राजा चाहिन्छ भनेर भनेको थियो। तर आज बीपीको फोटा बेच्नेहरू, बीपीलाई माला लगाएर प्रचण्डकोलाई धुप हाल्न जाने काङ्ग्रेसका मान्छेहरूले पनि अब बुझ्न थालिसकेका छन् र भनिरहेका छन् राजादेखि माओवादीसम्म हटाउने व्यवस्था गरौँ। यो देशको राष्ट्रियताको स्रोत राज संस्था रहेछ भन्ने कुरा बल्ल बुझ्दैछन्। नत्र त तपाईँको चाहिँ के हो भने प्रचण्डको पछाडि लाग्ने पश्चिमाहरूको चाहिँ तपाईँको हन्डी खाएर यो देशलाई चाहिँ यो देशको इतिहास मेट्न खोज्ने, यो देशको धर्म संस्कृति परम्परा पहिचान र अखण्डता मेट्न खोज्नेहरूले अब तपाईँहरूले के बुझ्न ढिला भइसकेको छ भने अब हामीले पहिलेदेखि भनेको राज संस्था बिना यो देश रहँदैन, यो देश लामो समयसम्म जाँदैन। किनभने हाम्रो कुनै त्यस्ता खुला अन्तर्राष्ट्रिय नाका छैनन्, हामीसँग समुद्र छैन, हामी भूपरिवेष्टित देशमा छौँ, भूराजनीतिक रूपमा जटिल अवस्थामा छौँ। एकापट्टि चीन, एकापट्टि भारत, विश्वमा चीन र भारत एउटा उदयमान शक्तिका रूपमा स्थापित भइरहेका छन्। चीनमा आफ्नै खालका चाहिँ राजनीतिक आर्थिक सामाजिक चाहिँ विविधता छ भने भारतको आफ्नै खालको छ, अहिले पश्चिमाहरूको आफ्नै खालको इन्ट्रेस्ट छ। यो सबै त्रिपक्षीय इन्ट्रेस्ट भएको ठाउँमा नेपालले आफ्नो स्थायित्वलाई जोगाउनका निम्ति आफूलाई चाहिँ शान्त भूमिका रूपमा एउटा शान्ति देश के भन्छ जुन राजा ज्ञानेन्द्रले के राजा वीरेन्द्रले जुन एउटा प्रस्ताव लिएर जानुभएको थियो र भारतले चाहिँ नचाहँदाखेरिमा नेपाल चाहिँ एउटा शान्ति क्षेत्र बन्न सकेन। अब हामीले फेरि राज संस्थालाई पुनर्स्थापित गरेर एउटा विश्वमा एउटा सन्देश के दिनुपर्नेछ भने नेपाल भनेको बुद्धको देश हो, नेपाल भनेको चाहिँ सीताको देश हो, नेपाल भनेको भ्रिकुटीको देश हो, नेपाल भनेको सगरमाथाको देश हो, नेपाल भनेको वैदिक सनातन परम्परा र सभ्यता बोकेको देश हो, यो सभ्यताको एउटा स्रोत हो, एउटा खानी हो भन्ने एउटा नयाँ सन्देश हामीले विश्वलाई दिनुपर्नेछ। हाम्रा उजाड भएका, हाम्रा मरुभूमि जस्ता भएका हाम्रा पहाडहरू हामीले फेरि खोतल्नु पर्नेछ। फेरि हाम्रा चाहिँ पूर्व हाम्रो चाहिँ के भने खाडीमा गएका युरोप अमेरिकामा भासिएका नेपाली दाजुभाइ दिदीबहिनीलाई तिनका सन्ततिहरूलाई नेपालमा फर्काएर हामीले फेरि हाम्रो त्यही पुरानो राष्ट्रिय गौरवको गीत गाउनु पर्नेछ। हामीले हाम्रो इतिहासलाई हामीले सम्वर्धन गर्नुपर्नेछ। त्यसका अर्थमा हामीले राज संस्था लिएर आउँ भनेको हो, हामीले राप्रपाका निम्ति राजा लिएर आउँ भनेको होइन। राप्रपाले त सडक जनतामा जान्छ र जनताबाट मत लिएर हामी राज्य सत्तामा स्थापित हुन्छौँ।
तपाईँले राज संस्था यसरी आउँछ भन्दै गर्दा नेपाली काङ्ग्रेसका एकजना नेताले बोल्दैमा, नेकपा माओवादीका एकजना नेताले बोल्दैमा, नेकपा एमालेका एकजना नेताले बोल्दैमा आउँछ जस्तो लाग्छ? उनीहरूका कार्यकर्ताहरू मात्रै कति छन्? राज संस्था पुनः आयो भने यो देशमा रक्तपात हुन्छ भनिरहेका छन्। 20 लाख मानिस सडकमा आउँछन् रे राज संस्था यदि पुनर्बहाली भएको खण्डमा।
म एउटा चुनौती के दिन चाहन्छु भने आजका गणतन्त्रवादी भनिने राजनीतिक दलहरू सबै मिलेर यहाँनिर मान्छे काठमाडौँ उतारौँ भन्यो भने उहाँले 20,000 मान्छे उतार्न सक्नुहुन्न। लेखेर दिन्छु म। काङ्ग्रेस, एमाले, माओवादी, तपाईँका चाहिँ क्षेत्रीय दलहरू, अहिले आएका नयाँ दलहरू या जोसुकै भन्नु, जसले यो गणतन्त्र खरानी भएको गणतन्त्रलाई चाहिँ सर्वेसर्वा व्यवस्था मान्छ, ती व्यवस्थाका पक्षपातीहरू सबै राजनीतिक दल मिलेर आज काठमाडौँमा जम्मा हुने हो भने 20,000 मान्छे जम्मा गर्न सक्दैन। तपाईँ 20 लाखको कुरा गर्नुहुन्छ
देख्नु भएन? तपाईँले के भन्नुभएको? केपी ओलीको पछाडि त्यति धेरै मान्छे देख्नु भएन? युवा सङ्घदेखि लिएर सबै मान्छेहरू लाखौँ लाख गाडीहरू अगाडि पछाडि लस्करसहित उहाँ अस्तिको ललितपुर कार्यक्रममा केपी ओली गएको देख्नु भएन? यो सरकारले सुरक्षा दिन सकेन, युवा सङ्घले सुरक्षा दिएर केपी ओलीलाई लगेको देख्नु भएन तपाईँले?
होइन, 30 वर्ष देश लुट्दै गर्दा र राजनीतिक पार्टीका रूपमा तल्लो तहदेखि माथिल्लो तहसम्म राज्य कब्जा गरेर राज्य दोहनमा क्रियाशील भएको एउटा पार्टी र त्यो पार्टीको नेतालाई राज्य दोहनमा चाहिँ तपाईँका सक्रिय भएका पार्टीको आवरणमा चाहिँ यो देशलाई आज खरानी बनाउनका निम्ति योगदान गरेका केही सय मान्छे, केही दर्जन मान्छे एक ठाउँमा देखिए भनेर ती त स्वार्थले जुटेका हुन्। भोलि एमाले भन्ने पार्टी पत्ता साफ होस्, तपाईँको केपी ओलीको हालत लेन्डुप दोर्जेको जस्तो हुन्छ, केपी ओलीलाई भेट्न आउने मान्छे हुँदैनन्। तर आज त के हो भने एमाले भन्ने पार्टीको एउटा अस्तित्व छ, त्यस कारणले आज केपी ओलीलाई भेट्न आएको हो।
तपाईँले लेन्डुप दोर्जे भनिराख्नु भएको छ, तपाईँले लेन्डुप दोर्जे भनिराख्नु भएको छ, उहाँले यो सरकारलाई चुनौती दिनुभएको छ। अहिले यो सरकारले बनाएको कार्की आयोगलाई म टेर्दिनँ, म खुरुखुरु गएर चाहिँ म बयान दिँदिनँ, म नेपालभरि जहाँ पनि घुम्न सक्छु भनेर चुनौती दिनुभएको छ। जो जेनजीको बलमा बनेको सरकारलाई धक्का त परेको छ नि।
उहाँले अहिलेको सरकारका सन्दर्भमा के टिप्पणी गर्नुभयो त्यो मैले सुनेको छैन, तर म एउटा कुरा के चाहिँ स्पष्टसँग भन्न चाहन्छु भनेर भन्दा भदौ 23 र 24 गतेको क्रान्तिले, परिवर्तनले केपी ओलीहरूलाई नेपाली राजनीतिबाट विस्थापित गरिसकेको छ। र एउटा होइन, तपाईँलाई क्रान्तिको बलले विस्थापित गर्यो।
विस्थापित कुन आधारले गर्यो? अनि क्रान्तिको बलले विस्थापित गराए भए त्यति लाखौँ लाख मानिसहरू केपी ओलीको पछि लाग्छन् त।
केपी ओलीले 5 मिनेट ढिलो मात्रै हेलिकप्टर पुगेको हुन्थ्यो भने बालुवाटारमा केपी ओली आजको नामोनिशान नरहन पनि सक्थ्यो। त्यो उत्तेजित भएका नेपाली जनताले गएर बालुवाटारमा गएर उहाँलाई जनकारवाही गरेको हो। उहाँ त एउटा देशको चाहिँ राष्ट्रिय सुरक्षाको चाहिँ भोलि राष्ट्रिय सुरक्षामा खलल आउने वा राष्ट्रिय सुरक्षा सम्बन्धी एउटा गलत म्यासेज विश्वमा जान्छ भनेर उनलाई त जोगाइएको हो नि त। नत्र भनेदेखि उनको हालत देउवाको भन्दा चाहिँ बदतर हुन्थ्यो, किनभने तपाईँको देउवा त अझै निरोगी छन्, तर केपी ओली त स्वास्थ्यमा समस्या पनि छ नि त। उहाँलाई चाहिँ के हो भने प्रधानमन्त्री भएका हिसाबले नेपाली सेनाले सुरक्षित स्थानमा पुर्याएको हो, नत्र भने उहाँलाई त जनकारवाही भइसकेको हो नि त। र यो कुरा बिर्सेर यति छिटै उहाँहरूले फेरि चाहिँ मै हो जनताको चाहिँ सेवक भन्ने वा मै हो जनताको मसिया भनेर आउनुहुन्छ भने त्यो उहाँहरूको मनोरोग हो। किनभने सुकरातले के भनेका छन् भने तपाईँको हजारौँ वर्ष भनौँ न सयौँ वर्ष अन्धकारमा राखेको मान्छे उज्यालो देखेर तर्सिन्छ भनेर भनेका छन् सुकरातले। त्यस्तै गरी केपी ओलीलाई पनि के हो भने दशौं वर्षसम्म राज्य दोहनमा लिप्त शासन सत्तामा बसेका तपाईँका पुलिस प्रशासन र प्रशासनलाई चाहिँ दुरुपयोग गरेर चाहिँ आफू र आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तपाईँको मनज्ञ आम्दानी गराएका र नेपाली जनतालाई विदेशीको गोठाला बनाएका केपी ओलीहरूलाई आज सत्ताबाट च्युत भइसकेपछि पनि, आज सत्ताबाट लखेटिसकेपछि पनि उहाँलाई एउटा भ्रम हुन सक्छ, एउटा चाहिँ दिवा स्वप्न हुन सक्छ। सुकरातले भनेको जस्तो एउटा भ्रमित मानसिकतामा उहाँ हुन सक्नुहुन्छ र उहाँलाई आज पनि म शासक हो भन्ने लाग्न सक्छ, तर उहाँलाई लखेटिसकेका छन् जनताले।
भनेपछि केपी ओली यति बेला भ्रमित हुनुहुन्छ, उहाँ अन्धविश्वासमा बाँचिराख्नु भएको छ। त्यसो भए तपाईँले यो भनिराख्दाखेरि चाहिँ लाखौँ लाख मानिसहरू सडकमा उनीहरूको पछि पछि लागिरहेका छन्।
त्यो प्रष्टसँग देखिन्छ। किनभने
उनले भनेका छन् म महाधिवेशनबाट चाहिँ प्रति एउटा यो छोड्छु। अहिले पनि ऊ केपी ओली भनेको यो देश बनाउने अठोट हो, उनलाई अन्तर्राष्ट्रिय शक्तिले चाहिँ हटाएको भनिरहेका छन् केपी ओली, नेपाली शक्तिले होइन रे।
होइन, त्यही होइन, उहाँले त के हो भने उहाँलाई त्यो पनि मैले अघि भनेको जस्तै हो कि किनभने उहाँहरूलाई बनाएको अन्तर्राष्ट्रिय शक्तिले हो। त्यो भइसकेपछि उहाँलाई के लाग्छ भने जसले बनायो त्यसैले फाल्यो होला भन्ने लाग्न सक्छ नि त। किनभने उहाँहरूले ल्याएको व्यवस्था गणतन्त्र ल्याउने, राजा फाल्ने, धर्मनिरपेक्षता बनाउने, सङ्घीयता बनाउने भन्ने जस्ता विषयहरू त उहाँहरूले त भारतको तपाईँलाई आफ्नो घर विरुद्ध, हेर्नुहोस् है, सामान्य नेपाली जनताले बुझ्ने भाषा भन्दैछु, आफ्नो घरभित्रको विवाद, दाजुभाइभित्रको विवाद, बाउ छोरा बिचको विवाद, आमा छोरी बिचको विवाद, दिदीबहिनी बिचको विवाद, जसको विवाद भए पनि एउटा परिवारमा त विवाद हुन सक्छ नि, एउटा देशमा त विवाद हुन सक्छ नि त, कतिपय कुरामा फरक मत हुन सक्छ नि। तर तपाईँले आफ्नो घरमा सामान्य विवाद भयो भनेर तपाईँको घरको मुलीलाई कसरी फाल्ने भनेर तपाईँ तपाईँको दुश्मन छिमेकीसँग तपाईँ चाहिँ सम्झौता गर्नुहुन्छ वा दुश्मन छिमेकीको चाहिँ प्रपञ्च अनुसार तपाईँ प्रयोग हुनुहुन्छ र छिमेकीको घरमा बसेर तपाईँ आफ्नो देशका विरुद्ध षड्यन्त्र गर्नुहुन्छ र देशमा रक्तपात मचाउनुहुन्छ र देशको स्थायी शक्तिलाई पहाड लगाउनुहुन्छ भने तपाईँ त्यो देशको पक्षको मान्छे भन्न मिल्छ? र यसै गरी 12 बुँदे सम्झौता गरेको होइन तपाईँहरूले भारतमा बसेर 12 बुँदे सम्झौता गरेको होइन।
भनेपछि केपी शर्मा ओली देशद्रोही,
आज भारतले तपाईँलाई आज प्रधानमन्त्री बनायो, भारतले तपाईँलाई यो व्यवस्था लिएर आउनका निम्ति सहयोग गर्यो, तपाईँको गणतन्त्र ल्याउन सहयोग गर्यो, राजा फाल्न सहयोग गर्यो। किनभने उनीहरूलाई त्यो देश त छिन्न भिन्न बनाउनु थियो नि त, देश त आज खरानी बनाउनु थियो नि त उनीहरूलाई। त्यसका निम्ति उहाँहरू उपयोग हुनुभयो, त्यसका निम्ति उहाँहरू पपेट हुनुभएको थियो। अनि उहाँलाई के लाग्यो भने हामीलाई त यसले भनेर हामी चाहिँ यो राज्य सत्तामा आएको, फलानु व्यवस्था हामीले बोकेको, आज त हामीलाई लखेटे, तिनैले लखेटेका होला भन्ने लाग्यो नि त, जसले बनायो त्यसले लखेट्यो भन्ने। त्यस कारणले उहाँको भनाइ एकदमै ठिक छ, एकदमै सान्दर्भिक छ केपी ओलीको। किन भनेर भन्दा उहाँले जे भन्नुभएको छ बडा ठिक भन्नुभएको छ। किनभनेदेखि उहाँहरू आफै आफ्नो बलले आएको होइन, अनि आफ्नो बलले नआइसकेपछि के लाग्छ भने फाल्न पनि लखेटिन पनि आफ्नो बलले लखेटेको होइन भन्ने उहाँलाई लाग्न सक्नुहुन्छ।
भनेपछि केपी शर्मा ओली देशद्रोही हुन्, केपी शर्मा ओली देशलाई माया गर्ने व्यक्ति होइनन् भन्नुभयो तपाईँले।
केपी ओली मात्रै देशद्रोही होइनन्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र तपाईँको चाहिँ यो काङ्ग्रेस एमाले माओवादीका नाममा यो 35 वर्षमा देशलाई ब्रह्मलुट गर्ने, 35 वर्षमा देशका खोला नाला बेच्ने, 35 वर्षमा चाहिँ देशलाई चाहिँ एउटा खण्डहर जस्तो बनाउने, 35 वर्षमा दशौं लाख नेपाली नागरिकलाई पलायन हुन बाध्य बनाउने, यो बीचमा चाहिँ नेपाली नागरिकलाई विदेशी नागरिकको चाहिँ बनाएर बेच्ने, यो देशमा चाहिँ राजा र राणाहरूले चाहिँ जगेर्ना गरेर राखेका सम्पत्तिहरू कौडीका भाउमा निजीकरण गर्ने, बेच्ने, गिरिबन्धु प्रकरण मचाउने, क्यान्टोनमेन्ट प्रकरण मचाउने, यति ओम्नी प्रकरण मचाउनेदेखिबाट लिएर यो देशलाई चाहिँ एउटा जर्जर र एउटा चाहिँ तपाईँको भनौँ न एउटा के भन्छ सबैभन्दा असफल एउटा चाहिँ स्थानका रूपमा, असफल एउटा चाहिँ देशका रूपमा स्थापित गर्ने यी तीनवटै राजनीतिक दल र तीनवटै राजनीतिक दलका यी तीन टाउकेहरूलाई हामीले जबसम्म नेपाली राजनीतिबाट विस्थापित गर्न सक्दैनौँ, जबसम्म काङ्ग्रेस एमाले र माओवादीका नाममा माओवादी, काङ्ग्रेस र एमालेको झन्डा बोकेर गाउँ गाउँमा आउने र ठुल्ठुला कुरा गर्ने मानिसहरूलाई नेपाली जनताले जबसम्म लौरा हानेर लखेट्दैनन्, जबसम्म सार्वजनिक बहिष्करण गर्दैनन्, जबसम्म तिनलाई छुवाछुतको व्यवहार गर्दैनन्, जबसम्म तिनलाई निषेध गर्दैनन्, तबसम्म यो राजनीतिबाट परिवर्तन हुनेवाला छैन।
को हो त?
र केपी ओली, प्रचण्ड र देउवाहरू नै महान हुन् भनेर यदि कोही नेपाली जनता लागिरहनु भएको छ भने म फेरि पनि दोहोऱ्याएर भनिराखेको छु, तपाईँले आफू र आफ्ना सन्ततिहरूमाथि ठुलो अपराध गरिरहनु भएको छ, गम्भीर अपराध गरिरहनु भएको छ। तपाईँले त्यो अपराधको, तपाईँले त्यो गलत कार्यको, तपाईँले त्यो पापको बदला तपाईँले पाउनुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ। तपाईँ अझै पनि काङ्ग्रेस, एमाले, माओवादी भनेर हिँड्नुहुन्छ र नेपाली जनताको चाहनालाई, नेपाली जनताको परिवर्तनको अपेक्षालाई तपाईँले चाहिँ के हो भने उपहास गर्नुहुन्छ भने तपाईँहरूको पनि दिन आउँछ भन्ने कुरा म स्मरण गराउन चाहन्छु।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।